हामी मुन्दुमी मुखुम बोल्न र लेख्न हुँदै सिकाउँदै जाँदाखेरि हाम्रो चाहिँ समुदायमा मानवले लुगा लाउने चलन थिएन। त्यो बेला चाहिँ मुकुम युमामाङले चाहिँ हामीलाई चाहिँ धागो चाहिँ बनाउन सिकाउनु भयो। त्यो धागो बनाउन सिकाउनु हुँदाखेरि चाहिँ हामीले युमामाङको प्रति जाँदाखेरि चाहिँ मुन्दुमी मानबाट खिसुम्दी खिबे मेनको मिकिदी भुङ्गा मेलुके भनेर हामी मुन्दुममा भन्ने गर्छौँ। त्यो धागोसँग हाम्रो यो चाहिँ जीवनको चक्र, यो हामीको जीवनको आत्मा चाहिँ धागो जस्तै जोडिएको हुनाले गर्दाखेरि त्यस धागो चाहिँ नचुटियोस् भनेर चाहिँ युमा मागसँग वरदान माग्ने गर्दछौँ। मुकुमलुङ युमा मागको प्रकृति सम्पदा त्यस मुकुमलुङ युमा भएको जलधार क्षेत्र हो। त्यहाँनिर विभिन्न विभिन्न वन्यजन्तुको वासस्थान छ र हाम्रो मुन्दुमले भनेको वनस्पतिहरू छ, सामाक्षी, ठोकबेला, सेकेकाफुङ, याजाकाफुङ, अनि त्यसपछि विभिन्न प्राकृतिकसँग रहने खालको, मुन्दुमसँग मिल्ने र मुन्दुमले खोज्ने खालको वनस्पतिहरू भएको हुनाले गर्दाखेरि हामी त्यस ठाउँमा चाहिँ त्यसको विनाश र त्यो मुन्दुमीले मागेको, आध्यात्मिकले मागेको र मुन्दुमले मागेको त्यो जुन वनस्पतिलाई हामी त्यस ठाउँदेखि हटाउन सक्दैनौँ र त्यसलाई हामीलाई युमा माग्ने हामीलाई संरक्षण गर्छौँ र संरक्षण गर्दाखेरि हामी वरदान माग्छौँ। वरदान र शक्ति माग्नेको शक्तिको केन्द्र भएको हुनाले गर्दाखेरि सो शक्ति स्थलमा चाहिँ हामी युमा माग्लाई नै पुज्ने गर्दछौँ। केबलकारले ल्याउने विनाश र बहुप्रजातिको संरक्षण र न्यायको अवधारणा केबलकार निर्माण भएमा हाम्रो पुर्खौँदेखि पुर्खौँ पिताले जुन ठाउँमा धागो टाँग्दिएको, धागो टाँग्ने र यो स्टेप बाई स्टेप युमा माग्लाई माग्दै जाने वरदानहरू एक स्टेपदेखि अर्को स्टेपसम्म धेरै पहाड चढ्ने ठाउँ छ। त्यो पहाडको टप स्टेपलाई चाहिँ मुन्दुमले चोटुङ मार्छ। त्यो चोटुङमा पुग्नुभन्दा अगावै चाहिँ पूजाहरू गर्नुपर्ने हुन्छ, यीको हामीले सेवा गर्नुपर्ने हुन्छ। त्यो युमा माङलाई सेवा गर्नुभन्दा अगाडि द्वारपालहरू धारणको लागि उहाँहरूलाई सेवा गर्नुपर्ने छ। हो त्यस्तो गुम्नेछ। त्यहाँ हामीले देखेका हाम्रा मुन्दुमी सामाक्षिङहरू त्यस ठाउँदेखि हट्नेछ। अहिले साङ्गठनिक विस्तार युवामा परिचालनको बारेमा हामीले यस आन्दोलन थेक्नको लागि हामी युवाको अहम भूमिका रहेको छ। जुन युवाहरूले चाहिँ त्यस ठाउँमा स्वस्फूर्त आफ्नो भूमि, आफ्नो आध्यात्मिक पवित्र स्थललाई संरक्षण गर्नको लागि युवाहरू एकबद्ध स्वस्फूर्त आउने गर्दछन् र यसमा उत्तिकै पनि घरमा रहने महिलाको भूमिका पनि रहेको छ। जो छोरी मान्छेले घरमा आफ्नो श्रीमान, आफ्नो भाइ दाजुहरूलाई चाहिँ आफ्नो मुन्दुमी भौतिक, नैतिक, आर्थिकको कुरामा चाहिँ आफ्नो भौतिक शरीर माथि पुग्न नसके पनि आफ्नो घरको एक सदस्यलाई पठाउनको लागि, घरको आफ्नो सदस्यहरूले एकजनालाई पठाउनको लागि घरमा भूमिका निर्वाह गरेर आन्दोलनको लागि हामीलाई पठाइराख्नु भएको छ। र युवा परिचालन हामी त्यस ठाउँमा मुकुमलुङको संरक्षण गर्न, त्यहाँको गरिमा र विशेषतालाई छेक्नको लागि, विनाशबाट रोक्नको लागि हामी युवाहरू त्यहाँनिर चाहिँ साङ्गठनिक रूपमा एक आपसमा 5-6 घन्टा हिँडेर हामी त्यो स्थलमा पुग्छौँ। त्यो स्थलमा पुगेपछि हामी स्ट्यान्ड बाई बन्छौँ कि त्यहाँको कुनै पनि वनस्पतिहरू चाहिँ नढालियोस्। छापामार शैलीमा झुक्याएर ढालेको छ अगाडि नै, तर हामी त्यसलाई अब फेरि उठाएर ढाल्न नदिनको लागि हामी त्यहाँनिर चाहिँ तैनात भएर राति दिउँसो गरेर जुनै समय पनि एक युवाले 2 घन्टाको लागि दिउँसो राति त्यहाँनिर गएर बस्छ। त्यो बसिसकेपछि हामी त्यहाँ कुनै खालको चाहिँ अर्को विनाशको गर्ने चाहिँ परिचालन हुन दिँदैनौँ। त्यो नदिनको लागि, त्यो युवा त्यो स्थलमा पुग्नको लागि, त्यो युवालाई त्यहाँनिर जो गर्नको लागि हाम्रो विश्वभर छरेर याक्थुङ लिम्बु समाज अर्थात् आदिवासीहरूले जो प्राकृतिकलाई मान्छ, त्यो आध्यात्मिकलाई मान्छ, जो आस्था विश्वासले आफ्नो दर्शनलाई मान्छ, ती दर्शन गर्ने विभिन्न क्षेत्रबाट रहने मानव जातिहरूले चाहिँ स्वस्फूर्त रूपमा आफ्नो भौतिक शरीर उपस्थिति नभएकोमा आर्थिक, नुन, तेल, चामल जुनै सक्छ, जो सक्छ उसले त्यो सकेको चाहिँ पठाइदिनुहुन्छ। त्यो पठाइदिइसकेको सामान, सामग्री, पैसा र त्यसले चाहिँ हामी चाहिँ यो आन्दोलनलाई अहिलेसम्म परिचालन गरेर ठेकिरहेको छौँ। मुन्दुमी सामूहिक सामाजिक व्यवस्था, आर्थिक सुरक्षा मैले भनिसकेँ। हामी युवा मागलाई दुई तिनवटा पाटामा म मुन्दुम अलिकति यहाँलाई चाहिँ हाम्रो भाषाबाट मुन्दुमलाई कसरी हामी चाहिँ व्याख्या गर्छौँ र मुन्दुमलाई हामी कसरी उच्चारण गर्छौँ भनेर चाहिँ म यहाँलाई भन्न गइरहेको छु। जब युवा मागले यो सृष्टिको उत्पादन, सृष्टि बनाउनुहुन्छ, त्यो सृष्टि बेलामा कोकमानु खान्ज्याङ यो सृष्टि गरेको बेलामा डाँडा काँडाहरू बनाउँदै आउँदाखेरि आमुक गरेर मुक्कु मागे, आमुक गरेर मुक्कुमलुङ युमा मागे भन्ने पनि गरिन्छ। थोसोलुङ फ्याङलुङमा नै योसोलुङ मुकुमलुङमा नै मुकुमलुङमा हो पनि भन्ने गरिन्छ। र हामीहरू कसै पढ्नेले चाहिँ युमालाई अर्थात् स्त्री बोजूलाई सेवा गर्दाखेरि कसैले चाहिँ मुकुमलुङ केराङले मुक्ताङ नदाङ, फक्ताङलुङ केराङले फक्ताङ नदाङ पनि भन्ने गरिन्छ। र लयमा भन्दा चाहिँ लयमा हामी दुई तिन खालको तरिकाले मुन्दुम उच्चारण गर्छौँ। जस्तै उदाहरणको लागि यसरी पनि भन्छौँ, ए मुकु माङ्गे, ए मुकुम लुङ्युमा माङ्गे, ए सा बोकिरो, ए खा बोकिरो, ए नामा बोकेरो, ए चरी पोखेर, ए इक्सा सम्दाङ, ए खाम्बे सम्दाङ। यसरी हामी चाहिँ मुन्दुममा यसरी हामी चाहिँ व्याख्या गरेर युमा मागसँग शक्ति माग्ने गर्छौँ।